Hello, hi, good morning, नमस्ते सबैजनालाई। Welcome back my new video. म चाहिँ निशा राई। I hope हजुर सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। अनि के गर्दै हुनुहुन्छ? खाजा खानुभयो कि नै? म चाहिँ यत्तिकै बसिरहेको छु, खासमा नि गइनँ आज। अब के काम गर्नुपर्ने साथीहरू, मेरो फुलहरू हेर्नु होला। ए, यस्तो भएको छ। मैले चाहिँ पेप्सीको बोतलमा गमला बनाएर रोपेको। मेरो फुल हेर्न सक्नुहुन्छ। यो चाहिँ अब रोपेको कति भयो भने नि, एक वर्ष हुन लागिसक्यो। वैशाखमा होइन, जेठमा एक वर्ष हुन्छ होला सायद रोपेको। यो र यो अनि अर्को तलको भर्खर पानी लगाएको, चिसो पानी झर्दैछ नै। सबैजनाले मेरो भिडियो हेरेर साथ दिनुहोला, माया गर्नुहोला, लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु नभुल्नुहोला। जो जो नयाँ हुनुहुन्छ उहाँहरूले पनि प्लिज सब्सक्राइब अनि लाइक, सेयर पनि गर्न नभुल्नुहोला। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ मेरो भिडियो, कमेन्ट बक्समा आएर भनिदिनुहोला। यता पनि मेरो फुलहरू छ, फुलिरहेछ कुनै, भर्खर पानी लगाएको। अब चाहिँ म के गर्नुपर्ने हुन्छ भने नि साथीहरू, यो मल निकालेर तल्लो गरेर झार्नुपर्ने हुन्छ साथीहरू। यसमा थोरै छैन, आज त सकिनेवाला छैन, त्यही भए पनि गर्नु पर्यो साथीहरू। अब म चाहिँ त्यता कामतिर लागेँ है त। फाइनली गाइज, म चाहिँ अब रेडी भइसकेँ। अब म चाहिँ यो झार्नुपर्ने हुन्छ। निहुरुनु नै हुँदैन, के हो, धुलै धुलो छ त हौ। मुख पनि पो बाँध्नु पर्ला। ला, धुलो। भएन, मास्क बनाउनु पर्ला जस्तो छ। लासा देमा। मलाई लोन धुलो न धुलो देमा।
Monya aya doang sang katheda ong bhakchi eng bakra chagas mai.
धुलो लाग्थ्यो।
Bakra khumolo pa. Boso so. Bakra khupas ma. Dhula.
साथीहरू, हामीले चाहिँ बिहान अलिकति खनेको थियौँ, अब फेरि पनि खन्नुपर्ने मम्मी र म दुईजना भएर खनेको। यहाँ हाम्रो यहाँ दुईवटा छन् चगाउनेहरू। अब चाहिँ हामी फेरि खन्नुपर्ने हुन्छ। एकछिन आराम गरेर मैले उठिसकेँ। अब चाहिँ म खन्नुको लागि एकदम रेडी भएर छिर्नुपर्ने छ साथीहरू।
फेरि पनि खन्नु त।
कहिले सक्नु, थोरै छ त यसमा, निकालेर सक्नु। आम्मामामामा।
सुँगुरको बसो, गीत गाउने बहिनी हार्यो कि कासो।
अब यो निकाल्नु अनि फेरि ओसार्नु बा। कहिले निकाल्नु सक्नु, यति गहिरो छ। अहिले म हजुरहरूलाई देखाउँछु। कति हाइमा आएको छ्या। हेलो साथीहरू, हामीले चाहिँ यति निकालेको छौँ। यहाँ कहाँबाट कहाँ पुगिसक्यो, अब अलिकति बाँकी छ। यो चाहिँ भोलि निकाल्ने भनेको। यति रास भएको छ, रास हेर्न सक्नुहुन्छ। गलेर इलित्तै भइसक्यौँ हामी। अब चाहिँ खाजा बनाएर खानुपर्ने हुन्छ कि भनेर सोच्दैछु। यो ठेला उठिसकेको छ नि यहाँ। कति अग्लो भइसक्यो, यति होचो जस्तो देखिन्थ्यो पहिला, अब यति अग्लो भइसक्यो। माथिबाट झऱ्यो भने त अब मुन्टै भाँचिन्छ। हामीले चाहिँ यति निकालिसकेको छौँ। अब यो चाहिँ भोलि बिहानमा चाहिँ सकिन्छ। साथीहरू, के गर्दै हुनुहुन्छ हजुरहरू? खाजा खानुभयो कि नै? हाम्रोतिर चाहिँ यस्तै काम छ है, मल निकाल्ने काम। अब मल ओसार्नुपर्छ, अलिक पछि मकै छर्नुपर्छ। त्यही हो। अन्तिमसम्म मेरो भिडियो हेरेर सबैजनाले साथ दिनुहोला, माया गर्नुहोला, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न पनि नभुल्नुहोला। जो जो नयाँ हुनुहुन्छ उहाँहरूले पनि प्लिज सब्सक्राइब गर्नुहोला अनि लाइक कमेन्ट सेयर पनि गर्न नभुल्नुहोला भन्दै बाई।